यहाँका प्रहरी कार वा जीपको सट्टा भैँसीमा चढेर गस्ती गर्ने गर्छन्। यो ठाउँको कथा निकै रोचक छ। सामान्यतया तपाईले देख्नुभएको होला कि प्रहरीले कार वा कुनै सवारीमा यस टापुमा मानिसभन्दा भैँसी धेरै रहेका छन्। उक्त टापुमा भैँसीको सङ्ख्या 5 लाख रहेको छ, तर त्यहाँ बस्ने मानिसहरूको सङ्ख्या 4,40,000 मात्र रहेको छ। यस टापुमा एसियाली भैँसीहरू प्रशस्त मात्रामा पाइने गर्छ। त्यसैले त्यहाँका मानिसहरूले यी भैँसीहरू धेरै नै प्रयोग गर्छन्। भैँसीहरू फ्रेन्चको गुएनाबाट भागेका कैदीहरूले लिएर आएका हुन्। हामीले यो जानकारी युट्युबमा रहेको मलेसियन इन्साइट नामक च्यानलबाट तपाईको लागि सङ्कलन गरेका हौँ। यस च्यानलको भिडियोमा प्रहरीले मराजो टापुमा भैँसी लिएर गस्ती गरिरहेको देख्न सकिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला र यस्तै रमाइलो भिडियोको लागि हाम्रो फेसबुक पेज पनि फलो गर्नुहोला।